अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कोलोनीले फिफा विश्वकप छनौट फुटबल प्रतियोगिताको आगामी दुई महत्त्वपूर्ण खेलका लागि स्टार स्ट्राइकर लियोनल मेस्सीको नेतृत्वमा प्रारम्भिक टोलीको घोषणा गरेका छन्। दक्षिण अमेरिकी क्षेत्रको विश्वकप छनौटमा अर्जेन्टिनाले मार्चमा दुई बलिया प्रतिद्वन्द्वी उरुग्वे र ब्राजिलसँग भिडन्त गर्दैछ। अर्जेन्टिनाले मार्च 21 तारिकमा उरुग्वेको सामना गर्दैछ। उक्त खेल उरुग्वेको घरेलु मैदानमा खेलिनेछ। दक्षिण अमेरिकी क्षेत्रको छनौट प्रतियोगितामा यो 13औं चरणको खेल हो। त्यसपछि मार्च 25 तारिकमा अर्जेन्टिनाले चिर प्रतिद्वन्द्वी ब्राजिलको सामना गर्नेछ। उक्त खेल भने अर्जेन्टिनाको घरेलु मैदानमा खेलिनेछ। प्रशिक्षक स्कोलोनीले प्रारम्भिक टोलीमा उदयमान किशोर स्ट्राइकर 19 वर्षीय क्लाउडियो एचेभेरीलाई पनि स्थान दिएका छन्। उनी हालै मात्र English Premier League club Manchester सिटीमा आबद्ध भएका छन्। उनले हालै सम्पन्न दक्षिण अमेरिकी अन्डर 20 च्याम्पियनसिपमा गजबको प्रदर्शन गरेका थिए। उमेरले 21 वर्ष नपुगेका अन्य युवा खेलाडीले पनि यसपटक टोलीमा स्थान पाएका छन्। प्रारम्भिक टोलीमा स्थान पाएका निकोलस पज, बेन्जामिन डोमिङ्गुएज र सान्टियागो कास्ट्रो 21 वर्षभन्दा मुनिका खेलाडी हुन्। मेस्सी अर्जेन्टिनालाई फिफा विश्वकपको उपाधि चुमाउने टोलीका कप्तान हुन्। 8 पटकका बालोन डिओर विजेता समेत रहेका मेस्सी हाल अमेरिकी क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेल्छन्। मेस्सीकै कप्तानीमा अर्जेन्टिनाले कतार विश्वकपको उपाधि जितेको थियो। दक्षिण अमेरिकी क्षेत्रको विश्वकप छनौटमा 10 टोलीको सहभागिता रहेको छ। प्रत्येक टोलीले होम एन्ड अवेका आधारमा एकअर्कासँग 18-18 खेल खेल्नेछन्। त्यसपछि अङ्क तालिकाको माथिल्लो 6 स्थानमा रहने टोली सिधै सन् 2026को विश्वकपमा छनौट हुनेछन्। सातौं स्थानमा रहने टोलीले भने अन्तर्महाद्वीपीय प्लेअफ खेल्नुपर्ने हुन्छ। सबै टोलीले 12-12 खेल खेलिसक्दा 25 अङ्कसहित अर्जेन्टिना पहिलो र 20 अङ्कसहित उरुग्वे दोस्रो स्थानमा छ। 19 अङ्कसहित इक्वेडर तेस्रो र 19 अङ्कसहित कोलम्बिया चौथो स्थानमा छ। यसैगरी 18 अङ्कसहित ब्राजिल पाँचौं, 17 अङ्कसहित पाराग्वे छैठौं, 13 अङ्कसहित बोलिभिया सातौं, 12 अङ्कसहित भेनेजुएला आठौं, नवौं अङ्कसहित चिल्ली नवौं र 7 अङ्कसहित पेरु दशौं स्थानमा आसीन छन्।